यदि हामीले कुनै पनि काम आफ्नो लागि गरिन्छ, आफ्नो भित्री बाध्यताले गर्दा गरिन्छ भने त्यसमा हामीले मस्टको प्रयोग गरिन्छ। यदि कुनै पनि काम अरूले गर्न लगाएर वा बाहिरी बाध्यताका कारणले अरूको लागि गरिन्छ भने त्यसमा have टुको प्रयोग गरिन्छ। अब हेरौँ, I must slash have to drink more water to stay healthy. यसमा चाहिँ हामीले मस्टको प्रयोग गरिन्छ। I must slash have to wash my cloth. यसमा पनि मस्टको प्रयोग गरिन्छ, किन भन्दा चाहिँ लुगा चाहिँ आफ्नो लागि धुने भयो, त्यसैले मस्टको प्रयोग भयो। We must slash have to pay tax on time. यसमा चाहिँ हामीले have टुको प्रयोग गरिन्छ, किन भन्दा ट्याक्स तिर्नु भनेको चाहिँ एउटा हाम्रो नियम हो, त्यसै कारणले नियमले गर्दा चाहिँ हामीले ट्याक्स तिरिन्छ। यसमा चाहिँ बाहिरी बाध्यता भयो, त्यस कारण यसमा चाहिँ हामीले have टुको प्रयोग गरिन्छ। अब अर्को रहेको छ, I must slash have to go to college at 9 o'clock. यसको एन्सर चाहिँ के हुन्छ कमेन्ट गर्नु।